GTM Online TV.
Subscribe गरिदिनुहोस्।
नमस्कार, मेरो नाम प्रभा उप्रेती, मेरो घर झापा बुधबारे। लकडाउनको कारणले म चाहिँ यता तेर्थुमा आएको थिएँ। लकडाउनको कारणले म घर फर्किन पाइनँ, त्यसैले लकडाउनको समयलाई सदुपयोग गर्दै कविता लिएर उपस्थित भइसकेको छु र मेरो कविताको शीर्षक छ मेरो देश। मलाई प्यारो लाग्छ मेरो देशको माटो, मलाई प्यारो लाग्छ मेरो देशको माटो, हिँड्नुपर्छ हामी सबले विकासको बाटो, हिँड्नुपर्छ हामी सबले विकासको बाटो। हरियाली पाखाहरूमा रमाउँदै बाँच्नुपर्छ, हरियाली पाखाहरूमा रमाउँदै बाँच्नुपर्छ, जति दुःख परे पनि नेपाली हौ हाँस्नुपर्छ, जति दुःख परे पनि नेपाली हौ हाँस्नुपर्छ। मेरै देशमा रमाउने परेको छ बानी, मेरै देशमा रमाउने परेको छ बानी, मेरै देशमा जन्मिए बुद्ध जस्ता ज्ञानी, मेरै देशमा जन्मिए बुद्ध जस्ता ज्ञानी। पढी लेखी ज्ञानी बनी देशको सेवा गर्छु, पढी लेखी ज्ञानी बनी देशको सेवा गर्छु, जन्मे हुर्के यही देशमा यही देशमा मर्छु, जन्मे हुर्के यही देशमा यही देशमा मर्छु। चारैतिर हरियाली मन रमाउने, चारैतिर हरियाली मन रमाउने, हिमाल र नदीले देशलाई चिनाउने, हिमाल र नदीले देशलाई चिनाउने। प्राणभन्दा प्यारो लाग्छ मेरो देशको माटो, प्राणभन्दा प्यारो लाग्छ मेरो देशको माटो, हिँड्न पाए हुन्थ्यो आफै विकासको बाटो, हिँड्न पाए हुन्थ्यो आफै विकासको बाटो। पूर्व पश्चिम रेल कुदोस् मेरो देशमा सरर, पूर्व पश्चिम रेल कुदोस् मेरो देशमा सरर, नेपालको झन्डा विश्व सामु फरफराओस् फरर, नेपालको झन्डा विश्व सामु फरफराओस् फरर। रमाइलो लाग्छ मलाई आफ्नो देशको माटो, रमाइलो लाग्छ मलाई आफ्नो देशको माटो, चारैतिर विकास ल्याए हुन्थ्यो भ्रष्टाचारको साटो, चारैतिर विकास ल्याए हुन्थ्यो भ्रष्टाचारको साटो। झुक्थ्यो सायद सगरमाथा वीरहरूको बलिदान नभए, झुक्थ्यो सायद सगरमाथा वीरहरूको बलिदान नभए, कहाँ फरफराउँथ्यो चन्द्र सूर्य झन्डा शहीदहरूको तातो रगत नभए, कहाँ फरफराउँथ्यो र चन्द्र सूर्य झन्डा शहीदहरूको तातो रगत नभए। मेरो कविताको शीर्षक छ शहीद। जो देशको लागि बलिदान दिएर गयो, जो देशको लागि बलिदान दिएर गयो, थाहा छैन छातीमा गोली खै कसरी सह्यो, थाहा छैन छातीमा गोली खै कसरी सह्यो। आफू नरहे पनि उसको इतिहासमा अजम्बरी नाम रह्यो, आफू नरहे पनि उसको इतिहासमा अजम्बरी नाम रह्यो। सलाम छ मेरो जो देश र जनताको लागि शहीद भयो, सलाम छ मेरो जो देश र जनताका लागि शहीद भयो। छातीमा बन्दुकको नाल तेर्साउँदा पनि स्वतन्त्रको नारा लगाउँदै थियो, छातीमा बन्दुकको नाल तेर्साउँदा पनि स्वतन्त्रको नारा लगाउँदै थियो। उसले यो देशलाई बचाउन मरेर देशकै लागि आफूलाई बलिदान दियो, उसले यो देशलाई बचाउन आफूलाई मारेर देशकै लागि बलिदान दियो। हाँसी हाँसी मरेर देशको इतिहास बदलिदियो, हाँसी हाँसी मरेर देशको इतिहास बदलिदियो। आफ्नो शिर सधैँ उच्च पारी देशकै लागि लडिदियो, आफ्नो शिर सधैँ उच्च पारी देशकै लागि लडिदियो। तिनै शहीद हुन् जसले स्वतन्त्रता ल्याउने काम गरे, तिनै शहीद हुन् जसले स्वतन्त्रता ल्याउने काम गरे। यो देशको पीर चिन्तामा परी वीर भई मरे, यो देशको पीर चिन्तामा परी वीर भई मरे। महत्व छ शहीदको शान्त वातावरण हुनुमा, महत्व छ शहीदको शान्त वातावरण हुनुमा, योगदान छ शहीदको स्वतन्त्रता हुनुमा, योगदान छ शहीदको स्वतन्त्रता हुनुमा। बलिदान छ शहीदको यो उज्यालो छाउनुमा, बलिदान छ शहीदको यो उज्यालो छाउनुमा, जीवन छ शहीदको खुसियाली आउनुमा, जीवन छ शहीदको खुसियाली आउनुमा। मेरो कविताको शीर्षक छ आमा। आमा तिमीले नै मलाई जन्म दियौ, तिमीले नै मलाई हुर्कायौ। आमा तिमीले नै मलाई जन्म दियौ, तिमीले नै मलाई हुर्कायौ। कति सङ्घर्ष गरे तिमीले नै मलाई पढायौ, कति सङ्घर्ष गरे तिमीले नै मलाई पढायौ। ताते ताते नानी भन्दै हिँड्न सिकायौ, ताते ताते नानी भन्दै हिँड्न सिकायौ। क ख ग घ नानी भन्दै पढ्न सिकायौ, क ख ग घ नानी भन्दै पढ्न सिकायौ। कहिले खुसी बनायौ, कहिले दुखी बनायौ, तिमीले नै मलाई यो समाजमा अघि बढ्न सिकायौ। कहिले खुसी बनायौ, कहिले दुखी बनायौ, तिमीले नै मलाई यो संसारमा अघि बढ्न सिकायौ।
आमा तिमी नै मेरो सपनाकी रानी, दिन्छौ मलाई हरेक प्रकारका खेलौना छानी छानी। आमा तिमी नै मेरी सपनाकी रानी, दिन्छौ मलाई हरेक प्रकारका खेलौना छानी छानी। आमा तिम्रो कमला हात, तिमीले नै पकाएको मिठो हुन्छ भात। आमा तिम्रो कमला हात, तिमीले नै पकाएको मिठो हुन्छ भात। आमा तिमी नै भन्ने गर्छौ राति राति कहानी, तिमीलाई नै भन्ने गरिन्छ माता जननी, तिमीलाई नै भन्ने गरिन्छ माता जननी। मेरो कविताको शीर्षक छ आमा। पहिलाको जमानामा केटालाई चाहिँ धेरै प्रायोरिटी दिएर केटीलाई हेला गरिने गरिन्थ्यो, घरमै काम गर्न लगाइन्थ्यो। त्यसैले मैले मेरो कविता आमा लेखेको छु र मेरो कविता आमा मलाई कुचो होइन कापी कलम देऊ, आमा मलाई कुचो होइन कापी कलम देऊ, भाइलाई जस्तै मलाई पनि स्कुल पठाइदेऊ, भाइलाई जस्तै मलाई पनि स्कुल पठाइदेऊ। जुठो भाँडा होइन मलाई स्कुल देखाइदेऊ, जुठो भाँडा होइन मलाई स्कुल देखाइदेऊ, पढ्न पाउने अधिकार आमा मलाई देऊ, पढ्न पाउने अधिकार आमा मलाई देऊ। छोरालाई मात्र होइन आमा छोरीलाई पनि हेर, छोरालाई मात्र होइन आमा छोरीलाई पनि हेर, रूढिवादी परम्परा आमा तिमी फेर, रूढिवादी परम्परा आमा तिमी फेर। दाइजो होइन आमा मलाई शिक्षा सोचिदेऊ, दाइजो होइन आमा मलाई शिक्षा सोचिदेऊ, कुचो होइन आमा मलाई कापी कलम देऊ, कुचो होइन आमा मलाई कापी कलम देऊ। मेरो कविताको शीर्षक छ कलम। कलम यस्तो साथी हो जसले लेख्न सिकाउँछ, कलम यस्तो साथी हो जसले लेख्न सिकाउँछ, साना साना मानिसलाई ठुलो बनाउँछ, साना साना मानिसलाई ठुलो बनाउँछ। कलमले नै मानिसलाई कहाँ पुर्यायो हेर, कलमले नै मानिसलाई कहाँ पुर्यायो हेर, यो मनका अज्ञानलाई छिटो छिटो फेर, यो मनका अज्ञानलाई छिटो छिटो फेर। कलम हातमा भयो भने अज्ञानले छुन्छ, कलम हातमा भयो भने अज्ञानले छुन्छ, हातमा कलम खेलाउने मानिस भविष्यमा रुन्न, हातमा कलम खेलाउने मानिस भविष्यमा रुन्न। चाहिँदैन धन सम्पत्ति बाबा चाहिँदैन दाइजो, मलाई चाहिँदैन धन सम्पत्ति बाबा चाहिँदैन दाइजो, शिक्षा दिनुस् बाबा मलाई यति गरे भइगयो, शिक्षा दिनुस् बाबा मलाई यति गरे भइगयो। अंश पनि चाहिँदैन बाबा आफै कमाउँछु, अंश पनि चाहिँदैन बाबा आफै कमाउँछु, ठुलो मान्छे भई म भविष्यमा देखाउँछु, ठुलो मान्छे भई म भविष्यमा देखाउँछु। साथी सङ्गी सँगै जान्छु स्कुलमा पढ्न, साथी सङ्गीसँग जान्छु स्कुलमा पढ्न, दिनुहोस् असल शिक्षा बाबा भविष्यमा अघि बढ्न, दिनुहोस् असल शिक्षा बाबा भविष्यमा अघि बढ्न। धन्यवाद।
TTM Online TV.
Subscribe गरिदिनुहोस्।